नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach. आजको एपिसोडमा पनि म पुरानै एपिसोडलाई कन्टिन्यू गर्न चाहन्छु। आजको एपिसोडमा खास गरिकन बच्चाको बानी व्यवहार कसरी सुधार्ने भन्ने सम्बन्धमा केही बुँदागत रूपमा म कुरालाई अगाडि बढाउँछु। सबैभन्दा एक नम्बर कुरा चाहिँ के हो भने बच्चाको भनौँ न 3-4 वर्षदेखि उसले एकदम एक्टिभिटिज गर्न सुरु गरेपछि 6-7 वर्षसम्म चाहिँ सबकन्सियस चल्ने हुनाले उसले चाहिँ नेगेटिभ कुराहरू बुझ्दैन, जस्तै गाली गलौज, रिस राग त्यस्तो केही कुराहरू बुझ्दैन। उसले बुझ्ने भनेको चाहिँ एकदम मायाको भाषा मात्रै हो, हैन। त्यसैले हाम्रो ठुलो मान्छेहरूको इमोसनलाई कम गरेर हामीले आफ्नो इमोसन डाउन गरेर बच्चालाई माया गरिरहनु पर्यो। अब दोस्रो नम्बरमा चाहिँ बच्चाले झगडा गर्यो भनेको मानेन अथवा कुनै सामानहरू फाल्यो के गर्यो भने हामीले तुरुन्तै इमोसन आफ्नो चाहिँ कम गरेर बच्चालाई बोलाएर उसलाई अर्ती दिने होइन कि उसलाई प्र्याक्टिकल हिसाबले अलिकति तानेर उसलाई चाहिँ हग गरेर अथवा गले लग्जा भनेर माया गरेर उसलाई चाहिँ थुमथुम्याएर गर्नुपर्छ। यो शारीरिक टच चाहिँ सबकन्सियस माइन्ड चलेको बेलामा एकदमै काम लाग्ने चिज हो। र अर्को चाहिँ अब 3 नम्बरमा चाहिँ हामी धेरै जस्तो हाम्रै इमोसन कन्ट्रोल गर्न सक्दैनौँ। गाली गर्ने बेलामा नि एकदम ठुल्ठुलो स्वरमा कराएर झर्को फर्को गरेर एकदमै नराम्रोसँग व्यवहार गर्छौँ। बच्चाको भित्र चाहिँ मिरर न्युरोन्स भन्ने त्यो ऐना जस्तै न्युरोन्स हुन्छ र हामीले जस्तो व्यवहार गर्यो त्यस्तै बच्चाले फर्काउने हो, उनीहरूले त कपी पेस्ट गर्ने हो। त्यो हिसाबले चाहिँ हामीले जानी नजानी आफ्नो इमोसनलाई कन्ट्रोल गरेर व्यवहार चाहिँ एकदम राम्रो गर्नुपर्छ। अब चौथो नम्बरमा चाहिँ हामीले जहिले पनि तुलना गर्नु हुँदैन। फलानाको बच्चाले यति मार्क्स ल्यायो अथवा यति ग्रेड ल्यायो, तैँले यस्तो गरिस् भनेर कहिले तुलना गर्नु हुँदैन। त्यो तुलना गर्यो भने बच्चामा इन्फेरियोरिटी कम्प्लेक्स को भावना आउँछ अनि उसले जिन्दगीमा केही गर्न सक्दैन। अब पाँचौँ नम्बरमा चाहिँ बच्चा कुनै बेलामा मार्क्स कम ल्यायो, फेल भयो भने पनि हामीले सेलिब्रेसन अथवा हौसला प्रदान गर्नको लागि केही कार्यक्रमहरू गर्नुपर्छ, चक्लेटहरू दिनुपर्छ। अब हाम्रोमा यहाँ पास हुने अथवा राम्रो ग्रेड ल्याउनेहरूलाई फर्स्ट सेकेन्ड थर्ड बनाउने चलन छ, त्यस्तो कहिले गर्नु हुँदैन। मान्छे फर्स्ट सेकेन्ड थर्ड भएर प्रगति गर्छ भन्ने केही हुँदैन, कन्फिडेन्स लुज हुन्छ। र आजको एपिसोडमा यति नै। नमस्कार, धन्यवाद, thank you.